कहिलेकाहीँ बिरामीहरूले एकदमै छाती भतभत पोल्यो भन्नुहुन्छ। ग्यास्ट्रिक र मुटु रोगको लक्षणहरू उस्तै उस्तै देखिने हो र कसरी पहिचान गर्ने डाक्टर साहब?
ग्यास्ट्राइटिस र मुटु सम्बन्धी रोगहरूको लक्षणहरू सिमिलर हुन्छ, सिम्टम्सहरू सिमिलर हुन्छ। यस अर्थमा ग्यास्ट्रिक चाहिँ लामो समयदेखि यो समस्या भइरहेको हुन्छ, एउटा हामीले बुझ्नुपर्ने कुरा। र ग्यास्ट्रिकका बिरामी अनुसार लक्षणहरू अलिकति फरक भन्नुहुन्छ। प्रायःजसोले एपिग्यास्ट्रिक रिजन अर्थात् हामी चाहिँ एपिग्यास्ट्रिक रिजन भन्छौँ, तर सामान्य पब्लिकहरूले बुझ्ने भाषामा चाहिँ उहाँले चाहिँ यसलाई मुटु भन्नुहुन्छ। यो मुटु होइन कि एक्चुअली एपिग्यास्ट्रिक रिजन हो, पेटको भाग नै हो, तर माथिल्लो भाग। अब त्यो चाहिँ पोलो भन्नुहुन्छ उहाँले प्रायः जसोले। त्यो पोलाइ कुन बेला हुन्छ भन्दाखेरि त्यो लामो समयदेखि हुन्छ, कुनै बेलामा सिभियर पेन पनि हुनसक्छ। यदि अल्सरहरू भएको छ भने चाहिँ कुन खाले अल्सर छ, आन्द्राको कुन भागमा छ अर्थात् पेटमा छ, त्यो अनुसार दुखाइहरू चाहिँ कुनै खाना खाए पछाडि दुखाइ बढ्ने हुन्छ, कुनै चाहिँ खाली पेटमा दुखाइ हुन्छ। त्यो हुनाले रातिको बेलामा खाली पेटमा दुखाइ भयो अर्थात् खाना खाने बित्तिकै दुखाइ भयो भने प्रायःजसो ग्यास्ट्रिकको दुखाइ हुन्छ। र कतिपय यो इसोफेगस भन्ने ट्युब स्टोमकमा जोडिने भएको हुनाले र ग्यास्ट्रिक अत्यधिक बढेको खण्डमा त्यो रिफ्लक्स भएर माथि आउने कन्डिसन हुन्छ, जसलाई हामी GERD पनि भन्छौँ। त्यसमा चाहिँ मुटुको रोगसँग चाहिँ बढी सम्बन्धित अर्थात् झुक्याउने लक्षणहरू हुन्छ। उहाँले पनि छाती पोलो भन्नुहुन्छ, मुटुका बिरामीहरूलाई पनि यो सेन्ट्रल चेस्ट पेन अर्थात् डिस्कम्फोर्ट अर्थात् चाहिँ बर्निङ हुन्छ। अब यसमा ट्याक्कै दुईवटा डिफ्रेन्सिएट गर्नको लागि डक्टरको परामर्श नै लिनुपर्छ। कहिलेकाहीँ बिरामीले दिएको सिम्टमको आधारमा मात्र कसैले पनि तपाईँलाई ग्यास्ट्रिकै हो अर्थात् मुटुकै रोग भनेर कन्फर्म गर्न सक्दैन। र यसमा जहिले पनि मान्यता के छ भने तपाईँलाई कुनै पनि छाती दुख्छ, ग्यास्ट्रिकको कारणले होस् अर्थात् अन्य कारणले होस्, नम्बर 1 चाहिँ तपाईँले लाइफ थ्रेटनिङ कन्डिसन मुटुको कारणले हुनुभएको हुनाले अनलेस अदर प्रुभन वाइज तपाईँले मुटुको रोग हो कि होइन, हृदयघात हो कि होइन, अनस्टेबल एन्जाइना हो कि होइन, त्यो रोग चाहिँ पत्ता लगाउनै पर्छ भनिन्छ। त्यो हुनाले सामान्यतया तपाईँले एउटा ECG मात्र गर्नुभयो र ट्रोपाई CPK-MB यदि शङ्का भयो भने यति मात्र गर्नुभयो भने पनि तपाईँले मुटुको हृदयघात हो कि होइन भनेर छुट्याउन सक्नुहुन्छ सामान्य।
सामान्य जानकारी हुन्छ।
र अहिले मैले भनेको जस्तो ग्यास्ट्रिकका समस्या प्रायःजसो क्लासिकल हुन्छन्, तर कहिलेकाहीँ झुकाइदिन सक्छन्। कहिलेकाहीँ एकदम रियरली हामीले हृदयघात usually inferior wall heart attack छ र यदि त्यसले चाहिँ मुटुको दाहिने साइडको भागलाई असर पारेको छ भने त्यसको दुखाइ पनि यो एपिग्यास्ट्रिक रिजन पेटमा हुन्छ भनिन्छ। त्यही हुनाले हुनसक्छ, हामीले भेटिरहेका छौँ त्यस्ता बिरामी आउँछन्, बिरामीहरू आउँछन्।
यस्तो बिरामीहरू कति पाउनुहुन्छ तपाईँले?
जस्तो रिसेन्टली मैले एकजना 80 वर्षको महिला आउनुभएको थियो, उहाँलाई चाहिँ 4 देखि 5 दिनसम्म ग्यास्ट्रिक बढ्यो भनेर नै ग्यास्ट्रिकको दबाई र नसाको दबाई खाएर बसिराख्नु भएको थियो। जब उहाँले खप्नै सक्नु भएन, सास फेर्न गाह्रो भयो, एकदमै अत्यधिक दुखाइ भयो, उहाँ अस्पतालमा आउनुभयो। जब हामीले ECG गऱ्यौँ त्यहाँ उहाँको चाहिँ हार्ट अट्याक भएको थियो, मेजर हार्ट अट्याक, र उहाँलाई एकदमै सास फेर्न गाह्रो भएको हुनाले तुरुन्त हामीले इन्ट्युबेसन गरेर भेन्टिलेटरमा राख्यौँ। तत्पश्चात तुरुन्त क्याथल्याबमा गएर हामीले एन्जियोग्राफी गरेर 100% नसा ब्लक भएको थियो, त्यसलाई हामीले जालिहाल्यौँ र अर्को दिनमा भेन्टिलेटरबाट हटाएर त्यो बिरामीलाई बचाएर अर्को एक दिनमा हामीले डिस्चार्ज गऱ्यौँ। भनेको मतलब यसको मेसेज के हो भन्दा सबै हामीले ग्यास्ट्रिकका भनेका सिम्टम्सहरू सबै ग्यास्ट्रिकका नहुन पनि सक्छन्, कहिलेकाहीँ मुटुसँग ओभरल्याप हुनसक्छ। त्यही हुनाले यदि तपाईँलाई डाउट छ भने पहिला मुटुको रोग छ कि छैन क्लियर गर्नुहोस्। अब यदि त्यो नर्मल आइदियो भने ग्यास्ट्रिकको क्लासिकल सिम्टम छ भने त्यही अनुसार तपाईँले ग्यास्ट्रिकको दबाईहरू सेवन गर्न सक्नुहुनेछ।
कुराकानीको लागि धन्यवाद छ।
हस्, धन्यवाद, नमस्ते।